सबैजनालाई नमस्कार। आज हामीहरुले राधा पाैडेलले लेख्नु भएको अपवित्र रगत भन्ने पुस्तकको अडियो बुक सेयर गर्न जाँदैछौँ। आशा छ हजुरहरुलाई यो अडियो बुक एकदमै राम्रो लाग्नेछ। भुइँमा थचक्क बसे, मसँग एउटा सानो पोको पनि बस्यो। उभिए पनि बसे पनि छातीभित्र एउटा भक्कानो त सधैँ थियो। मलाई डाको छोडेर रुन मन लागिरहेको थियो, तर डाको छोडिन, रुन चाहिँ रोए। छाती भुलुक भुलुक उम्लियो, आँसु सुनामी झैँ आउला झैँ मडारियो, तर सुनामी बन्न सकेन। महेन्द्र राजमार्गमा बसहरू हुइकिरहे। आँसु बग्न नसकेको विरह पनि घाँटीको कुलेसोबाट घिक्क घिक्क गर्दै ओह्रालो लाग्यो। आँखा धमिलो भइरहेथ्यो, बादलले छेकेको निलो आकाश जस्तो, अनि नाक रसाइरहेथ्यो सिक्क सिक्क। मैले घाँटीदेखि बल घिचेर उँभो ताने। सिगान आँसु सबै सोहोरियो, आँसु झर्न पाएन, सिगान चुहिन पाएन। मैले जिते। प्रश्न उठ्यो, के साँच्चै मैले जिते त? होइन, जितिन, बिल्कुलै जितिन। मैले रगतसँग जितेको भए पो जित हुन्थ्यो। अचम्म लाग्यो, आफैसँग रिस उठ्यो। मलाई किन भित्रभित्र लुकाउन बुद्धि फिरेन? आफूसँग लुकाउने सम्झना र अक्कल नभएको देखेर दिक्क पनि लाग्यो। म बाठी होइन, छैन पनि। म सोझी, एकोहोरो सोझी होइन भने मैले लुकाएर कसैलाई नभनेको भए पनि त हुन्थ्यो। कस्तो मुटु नै चिसो भएर आयो, नौनारी गल्यो, मन खङ्ग्रङ्ग भयो। पहिरो गयो आँखाको डिलबाट, मुटुको बीचबाट, सुक्खा पहिरो, एक्कासी बडबड बडबड। अँधेरो भयो मेरो आकाश, तर दुनियाँको आकाशमा सूर्य हाँसिरहेको थियो, मलाई जिस्क्याइरहेको थियो। सायद मेरो रङ देखेर हो कि। यसो पछाडि फर्किएर हेरे, निहाले आफैलाई। गाढा निलो पत्र पत्र थिए। घुँडा छोपिन फरक दाहिने हातले सपक्क सोहोरेर अगाडि ल्याए अनि निहाले, कतै बल्ल पो देखे। दुईटा गाडी छिर्ने घुर्मिलै पिच सडक, सडकपछि घाँसपात, घाँसपातपछि झाडी, झाडी भएको पेटीमा बसेकी थिएँ म, अर्थात् त्यही झारमा हराउन लागेकी एउटी लज्जावती। आँखा र नाक एकनास धसाइरहेथे। भएभरको बल लगाएर सिं गरे अनि झारमा घिसारे औँला। यो झार हेर्दा जुम्सो छ, अनाकर्षक, फुस्रो, सुक्खा ठुटाठुटी, कोझेधार। यद्यपि यो हाकिमको घरभन्दा मायालु छ यो झार, प्रेमिल छ यी बुट्यान। निराकार मन औराहाबाट मायामा बदलियो, छटपटी र उकुसमुकुसबाट करुणामा बदलियो। अमी बाबा जस्तै बदलिरहे आकारहरू। झार र झाडीले फकाए मलाई, नानी पिर नगर, लाज नमान, घिन नमान, डर नमान। उत्तरमा जिल्ला प्रशासन अफिस, दक्षिणमा आवास हाकिम चोक। यिनै दुईको पेचमा परेर बाघे पानीका सहारामा बाँच्नेहरू छन्। तिनीहरूका रिस र क्रोधले रक्ताम्य भएका घाइतेहरू पनि छन्। तिनै घाइतेहरूले जबरजस्ती जन्माएका लालाबालाहरू पनि छन्। सबैको चौतारी हो यो, साझा चौतारी। आँसु, पिसाब, दिशा, रगत, बान्ता जे जे दिन्छन् सबै स्वीकार्य छ चौतारीलाई। होचाहरूले अग्ला र होचा दुवै देख्छन्। अग्लाहरूले चाहिँ होचालाई देख्न सक्दैनन्। कि छातीले छेक्छ कि भुँडीले छेक्छ, कि रङ र दोष भुल्छ आँखाले। मेरो कुनै शर्त छैन, कुनै गुनासो छैन, स्वीकार छ, सम्मान छ। हो, यही दुबोमा आमाले महिनावारीको बेला प्रयोग गरेको लत्ता कपडा सुकाएको देखेकी छु मैले। अनि यही दुबो अमूर्त भावनालाई मूर्त बनाउन चढाएकी छु। सात मुन्टा टिपेर पूजा गरेकी छु। यही दुबो कहिले गलामा सदिन पुग्छ त कहिले मलद्वारमा मलिन्छ। हो, यही दुबो जस्तो भएकी छु म। कहिले देवी भनेर पुज्छन् त कहिले अशुद्ध भनेर खेद्छन्। सोच्दै थिएँ, जतिखेर मैले व्यक्तिगत सरसफाइ पढेकै थिइनँ त्यतिखेर पनि मैले झारमै हो घिसारेको, भुइँको झारमा होइन, आलीको दुबोमा चार हात खुट्टा टेकेर घिस्री घिस्री सफा पारेकी छु आफूलाई। एकछिन भए पनि सजिलो अनुभव गरेकी छु, सफा अनुभव गरेकी छु। फेरि झसङ्ग भए, हो म त खेदिएर पो आएकी, एक घन्टा अघिलाई हेर्ने हो भने भागेर आएकी, निष्कपट मनले विश्लेषण गर्ने हो भने खेदाइएकी। मलाई मेरै बा आमा दिदीहरू गाउँले सबै मिलेर खेदेका होइनन् र बा। महेन्द्र राजमार्गसँग सलल्ल आँखा बगाए, पश्चिमपट्टि परसम्म हेरे, भ्याएसम्म निहाले केही पुरुष छ कि भनेर। ढाका टोपी लगाएको अग्लो पातलो एक पुरुष जो साइकल चलाउँदै आउँछ। मेरा आँखाहरू उसलाई खोजिरहेका थिए, तर अगाडि पछाडि दायाँ बायाँ ट्यामीले छेलिएको कुनै पुरुष देखिन, अह देखिन। देख्न मन थियो एक पुलुक मात्र भए पनि। हेर्न नहुने बालाई मेघ मरुन्जेल हेरेर के के विध्वंस हुन्छ हेर्न मन थियो। कसले बनायो होला यस्तो नियम, महिलाले कि पुरुषले? पक्कै पुरुषले हुनुपर्छ। काँडाले कोप्दा सहन नसक्ने पुरुष, अलिकति रगत आयो भने हह भन्दै ज्वरो निकाल्ने पुरुष, महिलालाई त यतिका रगत आउँदा पनि नदुख्ने, नरुने, केही नहुने भएर रिस, डाहा, डरले होला नियम पनि यस्तो बनाएको। आफ्नै सुरक्षा होस् भनेर मारिएका कि बिरामी परिएला कि भन्ने डरले हुनुपर्छ। आयु घट्छ भनेर, बिरामी पर्छन् भनेर अनि लहलहैमा डराए महिला पनि श्रीमानको आयु घट्ला भनेर। आखिर बाहिर फेर गएर कमाउन त पुरुष नै पर्छ, परिवार पाल्न त सजिलो त कहाँ छ र। एक दिन होइन, एक हप्ता वा एक महिना होइन, सधैँ सधैँ पो धान्नुपर्छ त परिवार। सायद समाजले यही भन्छ। कमाउनै गएका हुन् मेरा बा, कमाएर मात्र कहाँ पुग्छ र? कमाइसँग अरू थुप्रै कुराहरू छन्, नियमहरू छन्, आचार विचार र शिष्टाचार छन्। यद्यपि आज मलाई देख्ने भेट्ने हो भने त धुलो चटाइ हुन्छ। किन घर छोडेर हिँडेकी, कसलाई सोधेर निस्केकी, सबैलाई त्यही गएर गरेर भाछ जान्ने हुनुपर्ने। ठ्याम्म ठ्याम्म पनि हुन सक्छ, कपालको पिङ पनि हुन सक्छ। यता र उता मैले त देखेको मात्र, भोगेको त अर्कै छ नि। रातभरि किलोमा बाँधेर ढुङ्गामा बसेर पनि त बितेको थियो समय। खितितिति एक्लै हाँसेछु, एक मन हाँसो पनि उठ्छ उदासीसँगै। जे पो होस्, जति रिस उठोस्, जति नै काँडा होस्, नरिस, आज राधा हुन्न, क्या मजा आयो। फिसिक्क हाँस्यो, निस्क्यो फेरि बालाई दोस्रो पटक जिस्क्याउन पाएकोमा। ढकढक ढोका खोल त। एकाएक सबै स्वर सुक्यो। यसरी नै सुक्थे गर्मीयाममा तराईका कलधारा। छिमेकीका दाई दिदीहरू सबै सधैँ बस्ने भुइँमा बसेर गफ गरिरहेका थिए, तर किताब सबैको खुल्लै थियो। कोही लेख्दा लेख्दै गफमा मस्त थिए। आमा पश्चिमबाट भुइँमा सधैँझैँ सुतिसक्नु भएको थियो तर निदाउनु भएको थिएन। भर्याङको छेउमा भएकी दिदीले ढोका खोलिदिनु भयो। बाले भर्याङ उकेल्दै सोध्नुभयो, राधा खै? मसिनो स्वरमा दिदी बिस्तारै बोल्नुभयो, अघिसम्म त पढिरहेकी थिए, अहिले सुतिसकेछ। बाको खाटमा पलेटी कसेर गफ गरिरहेकी थिएँ म, तर पढेकी भनेर रिपोर्टिङ भयो। खुसी र दुःख एकसाथ सलबलाए मनका कुनामा, अलिकति पछुतो पनि। बा गर्जनुभयो, यति चाँडै सुत्छन्, झन् म राधेकै पूजा छोडेर आएको। बाको गर्जनले म थर्र भए। आमाको पछाडि घच्रेर पल्टेकी थिएँ म। बा फेरि चिच्याउन थाल्नुभयो, राधा राधा। फेरि एकपटक म थर्र भयो, काम्यो, हल्लियो। घरभन्दा म झन् कामेँ। सायद आमालाई पक्कै मेरो कम्पन महसुस भएको हुनुपर्छ। आमालाई खोकीको लाग्यो, लहरे खोकी। कसैले छोयो, बोलायो वा चल्यो कि आमाको खोकी जाग्थ्यो। लामो खोकी, सामै चुडियो कि जस्तो ख्वाक्क ख्वाक्क। बा जाउँ, त्यसलाई नउठाउ उठाउ, बदमास असल छ भनेको त। बा रिसाउनु भयो। दिदी मलाई घचघच्याउँदै, राधा राधा उठ, छिटो उठ, बा आउनु भएको छ। म सास दबाएर निदाएको अभिनय गर्दै थिएँ। जता घुच्चायो उतै हल्लिएर पल्टिरहेँ। मेरा इन्द्रिय होसमा थिए कि थिएनन्, तर म बिल्कुल होसमा थिएँ। बा आउनुहोला र आफैले प्रश्न गरे आफैसित। अलिकति डर लाग्यो। निदाई होली। खोकी सकिएपछि हावाबाट सुइँ सुइँ सास तान्दै आमा अचानक बोल्नुभयो, भइगयो, निदाई छोडिदेऊ। दिदी फर्कनुभयो। मेरो बल्ल सजिलो गरी सास फेरे। भित्रभित्रै डर भने लागिरह्यो लागिरह्यो, कतै फेरि मेरा बा आफै उठाउन आउनुभयो भने। मनमनै हाँसो पनि छचल्कियो, तैपनि त्यसलाई दबाएर राखेँ। टिन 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 साइकलको घन्टी बज्यो। म झसङ्ग भएँ। रिक्साको घन्टी पो रहेछ। ओहो भोजार, म एक्लै त कहिल्यै गएकी थिइनँ। भिनाजु र बासँग एकपटक साइकलमा गएकी छु अनि एकपटक आमासँग हिँडेर। घरहरू पातला छन्, बीचबीचमा घोल र सरुवाघारी। आमा भन्नुहुन्थ्यो, त्यस्तो ठाउँ केटाकेटीहरूका लागि राम्रो हुन्न, अर्थात् त्यहाँ बदमास केटाहरू लुकेर बस्छन्। रिक्सा पर परसम्म पुग्दा मलाई हेर्दै हेर्दै थियो। मलाई केही डर लाग्यो, कतै यसले मलाई चिन्छ कि, एक्लै बसेको देखेर मलाई चोरेर लैजाने पो हो कि, केटाकेटीको मुटु निकालेर खान्छन् रे भन्थे। होइन, बाको साथी पो हो कि, यसले बालाई भेटिने त होइन, राधा त कतै कतै बरालिँदै थिए भनेर। बसी बसी नक्सा कोर्यो मनले। हाकिम चोक, जिल्ला प्रशासन कार्यालय, आकाश अस्पताल, विशाल चोक, कुलुम गाउँ, घोल दिदीको घर। दिमागमा कोरेको नक्सा झैँ मैले मित लगाउने भएँ, तर यहाँ मैले योजना मात्र गरेँ। म उठेँ, पोको मसँगै उठ्यो। म हिँडेँ, पोको मसँगै हिँड्यो। म अघि हुँदा पोको पछि, पोको अघि हुँदा म पछि। यसरी नक्सा नाप्न थालेँ म आफ्नै पाइलाले। घरदेखि हाकिम चोक पुग्दा मैले केही देखिनँ। बाटोमा पटक्कै केही देखिनँ, तर केही कसैले पनि अल्झाएन मलाई। चिनिए परिचित मायालु बाटो, बिरामीमा भएर अस्पताल जाने बाटो, राजारानी जन्मदिवस मनाएर फर्कने बाटो, घरबाट निस्केर जङ्गल र स्कुल बाहेक अन्यत्र जान पैदल पैदल हिँड्ने बाटो, ऋषि पञ्चमी पूजा लगाउँदा जान आउने बाटो। ऋषि पञ्चमी कहिले तीजको भोलिपल्ट त कहिले पर्सिपल्ट पर्थ्यो। तीजमा बिदा हुने, मिठो मिठो खाना पाइने, पञ्चमीसम्म गीत गाउन पनि पाइने। मलाई तीज मन पर्थ्यो।
कति गीत आफै बनाइदिन्थे, कति गीत सुन्ने बित्तिकै याद हुन्थे। बेलुका निदाउँदासम्म म गीत गुनगुनाउँथे। वर्ष दिनको तीजलाई जाउँ दिदी लिनलाई, दुई छाक खानलाई, ऋण लिनलाई। ऋषि पञ्चमी पछि तीज गीत आउन बन्देज भयो। बचेकुचेको रहर ऋषि पञ्चमीमै गाएर नाचेर मैजारो हुन्थ्यो। ऋषि पञ्चमी रौनक गजबको हुन्थ्यो। तर मैले गाउँघरमा पूजा लगाएको हेरेर बस्न पाइनँ। बिहानै इनार वा धारामा नुहाएर महिलाहरू चौतारामा भेला हुन्थे। चौतारी नै भन्न त मेरो गाउँमा थिएन। कसैको घर आँगनमै पनि पूजा लगाउँथे। पूजा लगाइसक्दा दिन ढल्थ्यो, साँझ नै पर्न पनि सक्थ्यो। 3-4 त दिन नै बज्थ्यो। बा आमा दिदीहरू थाकेर लोत हुन्थे, गलेर घर फिर्थे अनि यता घर धानी टोपल्न मै हुन्थे। बजारतिर या नारायणी किनारमा लगाइने पञ्चमी पूजा अनि अलि छोटो हुन्थ्यो। एकपटक बज्दा नबज्दै पूजा सकेर उहाँहरू घर पुग्नुहुन्थ्यो। आमा दमकी रोगी हुनुहुन्थ्यो। लामो समय भनेको बस्दा झन् गाह्रो हुन्थ्यो अनि लामो छिटो पूजा सक्न नारायणीतिर लाग्नुहुन्थ्यो। तीजको 3 दिनै सबैजना बजार जाँदा म घर कुरेर बसेकी थिएँ। त्यसैले पञ्चमीमा आमा नारायणी जाँदा म पनि साथी जान पाउँथेँ। पालो जस्तो र मलाई आमालाई साथी पनि। तर त्यहाँ आमाका साथी कति हुन्थे कति। ऋषि पञ्चमीको तयारी आमा दिदीहरूले केही दिन अगाडिदेखि नै गरेका हुन्थे। दतिउन जम्मा गरिसकेका हुन्थे। अघि पछि बारीका कान्लाकुल्ली सफा गर्दा पनि यो दतिउन हो, पञ्चमीलाई चाहिन्छ भन्दै जोगाई जोगाई राख्थे। दतिउन हरेक आँखालाई भाँचेर टुक्रा टुक्रा बनाउँथे। 21 21वटा भएपछि सिरु वा काँसले बनेर 21वटा मुठा बनाउँथे। दतिउनको मुठा, पूजाको सामान, फेर्ने लुगा आदिको सानो पोको बोकेर महिलाहरू बिहानै घर छोड्थे। भदौ महिनाको नारायणी मात्तिएर नाच्दै नाच्दै बगिरहेकी हुन्थे। नदीको दायाँ र बायाँ किनारमा महिला ढपक्कै हुन्थे। राता राता शरीर भएका काला काला डल्लाहरू चलमलाएको खुब रमाइलो देखिन्थ्यो। नारायणी वरवारीको हारमा आमाहरू पनि गएर मिसिनुहुन्थ्यो। म आमा र आमाका साथीहरूको पोको वा झोलो किनार नजिकै कुरेर बस्थेँ। त्यही पोकोमा यसो ढल्केर बस्थेँ। नारायणी किनारको रमितामै साँच्चै म पुलकित हुन्थेँ। साँच्चै रमिता, भव्य रमिता, ऋषि पञ्चमीको रमिता। मेरी आमा वा आमाहरू त्यसै दिन सबै उस्तै उस्तै पहिरनमा हुन्थे। पातलो साडीको टुक्रा, लुङ्गी, पछ्यौरा वा पेटीकोटले छातीदेखि घुँडासम्म छोपिएका हुन्थे। छोपेको भन्नु मात्र, छोपिएको केही हुन्थेन। मैले उहाँहरूको लुकाएका अवयव सबै स्पष्ट देख्थेँ, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, अगाडिदेखि पछाडिसम्म। यो दृश्यले मेरो मनमा प्रश्न चल्बलाउँथ्यो, सबैको उस्तै, सबैको उत्रै, भोलि त अपवाद हुन्न होला। आमाहरूलाई थाहा हुनुपर्छ, लुकाउन खोजेको लुकेको छैन। आजलाई लुकाउन खोज्नु पनि भएको छैन। यहाँ महिलाकै राज छ। जो जो जहाँ जहाँको भए पनि पञ्चमीले चिनाएको छ, आफू बनाएको छ, राम्रो बनाएको छ, हाम्रो घर बनाएको छ र खुसी बनाएको छ। छोरा मान्छे केही छैन, अलि माथि चौतारामा पुग्नुपर्छ मात्र। केटाकेटी छन् म जस्तै 7, 8 या 9 वर्षका, म जसरी नै बसेका छन् टहलिएर। उनीहरूको मुहार नै हेर्न बनेझैँ भएको छ आँखा जस्तै। सबै एकोहोरो हेरिरहेछन्। आमाहरूको राज, दिदीहरूको राज। आमाहरूको ठुलो ठुलो स्वरले बोलिरहेका छन्, अर्थात् जिस्किएका छन्। उनीहरू यति खुसी छन् कि पूर्णिमाको जुन जस्तो उज्यालो छ अनुहार, अनारदाना दाँतका लहर खोलेर हाँसेका छन्, आवाज निकालेर खिटखिटाएका छन्। कोही दतिउनले 365 पटक दाँत माझिरहेका छन्, कोही किशोरहरूलाई सिकाइरहेका छन्, कोही रातो माटोले यौनाङ्गसँग 365 पटक धोइरहेका छन्, कोही नारायणीमा चुर्लुम्म डुबेर उठ्दैछन्, कोही डुब्न निहुरिँदैछन्। सबैजना नारायणीतिर फर्केका छन्, हाँस्दा हाँस्दै भुइँमा नै थचक्क बसेका छन्। सबका सब पेट मिची मिची हाँसेका छन्। कसले कसलाई गाली गर्छ, कसले कसलाई, कसले कसको शरीरको बारेमा कुरा गर्छ, कसले कसको भन्न हुन्न, देखाउन हुन्न, छुन हुन्न, बोल्न हुन्न, लाज हुन्छ, बेइज्जत हुन्छ। यी सिमानामा सबै भत्किएका छन्, सिकाएका सबै कुराहरू बिर्सिएका छन्। सबै पछाडिबाट सुने, देखे, हेरे अनि नारायणीले अगाडिबाट सुनिन्, देखिन् र हेरिन्। सायद मैले भन्दा बढी देखिन्, धेरै सुनिन्। नारायणी पनि बग्न नपरेको भए सायद यसै त गर्थिन् होला। दतिउन दलेर शुद्ध भए भन्दै गर्व गर्थिन् होला। अघि नारायणी मेरो पनि त ठुली भएपछि नियति यो हो नि। नारायणी जस्तै मेरो मनमा पनि धेरै प्रश्नहरू उर्लिए।
एकै दिन वर्ष दिनभरिको लागि दाँत माझेर हुने रे। खान पनि यस्तै भइदिए यो एकपल्ट खाएपछि वर्षभरि पुग्ने, एकै दिन वर्षभरिको भाग यो नाङ्ग धोए हुने रे। त्यो पनि रातो माटोले, जुन आफै माटो हो। संवेदनशील अङ्गमा माटो, माटोमा फोहोर हुन्छ। खोलाको पानी आफै संसार बोक्नु र नबोक्नु सबै बोकेर हिँडेको हुन्छ। मैले स्कुल पढ्दा सिकेको र यहाँ गरेको ठ्याक्कै मिलेन, मिल्दै मिलेन। हुन त धेरै पढेकी नै कहाँ छु र। आफ्ना प्रश्नको उत्तर पनि आफैले दिन खोजेँ। यदि खोलाको पानी सफा हुने भए किन उमालेर खानु परेको नि? एक दिन दाँत माझेर नै हुने भए दिनरात खाना खाएपछि माझ्नु पर्ने किन नि? त्यस्तै 30 मिनेटमा सिनेमाको तस्बिर फेरिएझैँ सबै फेरियो। कसैको भुइँ रातो, कसैको बोटै रातो त कसैको फुल रातो। रातो माहौल छलबल चल्दै थियो। त्यो चौतारा चौतारामा गोलो गोलो घेरा बनाएर बस्यो। स्कुलमा हामीले रुमाल लुकाई खेल्दा जस्तो, जाडोमा घाममा बसेर पढ्दा जस्तो रुमाल जस्तै हरेक गोला घेरामा एक पुरुष थिए। कोही अलिक पाका, कोही अलिक ठिटामिटा, सेतो सेतो तातो धोती लटपटेका, कोही कुर्ता अस्कोट र ढाकाटोपीमा सजिएका, मोटा मसिना केही किताबका थान हातमा या अगाडि ठिक पारेका। म ठङ्गमा अघि जसरी नै तल नारायणीलाई ढाड फर्काएर बसेकी थिएँ। पञ्चमी पूजा सुरु भयो। बल्ल पो देखेँ वा चिने, त्यहाँ किशोरी केटीहरू पनि रहेछन्। पहिलोपटक महिनावारी भएपछि घैँटो पूजा लगाउन आएका किशोरीहरू, पोहोर पञ्चमीपछि अहिले पञ्चमी अघि महिनावारी भएकाहरू। कोही लाजले भुइँमा मात्र हेरिरहेका छन्, कोही राता निला अनुहार पारेर बसेका छन्। झट्ट हेर्दा नै चिनिने। अगाडि पूजा गर्ने सामान पनि फरक, अर्थात् माटोको घैँटो। घैँटो भन्नु मात्र, त्यो हेर्दा अम्खरो जत्रो छ, कसैका कौसरी जस्तो पनि छ। आमाहरू र पण्डितहरू घरिघरि उनीहरूलाई आक्रमण गरिरहेका छन्। फुटेपछि घैँटो फुटाउनु पर्छ नि त। अब काम छैन, बिहे नगरे पनि कन्या हुन। अब त बिहे गरे भइहाल्यो, को बाँकी बस्थ्यो? यिनीहरू बाँकी बस्छन्। अब यी मङ्सिरमा बिहे, अर्को वर्ष घोर्ले छोरो पन्छिनु भनेको अब बिहे गर्नुपर्यो भनेको त हो नि। हाहाहा। उनीहरू एकोहोरो भुइँमा हेरिरहेका छन्, बोल्दैनन् पनि। लाग्छ उनीहरूले स्वीकारेका छन्। स्वीकार गर्नु त कारण छ। उनीहरूले गल्ती गरेका छन्, अर्थात् पाप गरेका छन्। मेरो आमाले भने जस्तै पाप। आमा र म जस्तै पापीहरू। म त्यस्तै 7 वर्षकी हुँदा मैले सोधेकी थिएँ, आमा के भयो, कसरी आयो यतिका रगत? मैले एकदम आत्तिएर सोधेकी थिएँ। आमाका दुवै साप्रामा आलो रगत पानी बगेझैँ धर्का धर्का परेर जमिनमा भेट्न दौडिँदै थियो। आमाले लगाइरहेको लुङ्गी यसो माथि सार्दा सबै देखेकी थिएँ। बाले नयाँ कचिया किनेर ल्याउनु भएको थियो। नयाँले घाँस काट्ने रहर गर्दा मौली औला तालु नै काटेकी थिएँ मैले। मेरा बा तुरुक्क पिसाब नै चुहियो। कम्ता दुखेको थिएन। रातो रगत पिलपिल बग्यो, टापुमा टप्प टप्प खस्यो। मेरो नाक र आँखामा पनि सँगै बग्यो। मैले झन्डै साता 10 दिनसम्म दुःख पाएँ। दिसा धुँदा, भात खाँदा, भाँडा माझ्दा, लुगा धुँदा, यस्तै के के गर्दा बडो कष्ट हुन्थ्यो। यही पिर र डरले गाँजेको थियो मलाई। डराएर माया लागेर सोधेकी थिएँ, आमा लौ न नि के भयो आमा? आमाको अनुहारमा दुखाइ थिएन, पिर थिएन, ग्लानि थिएन, मप्रति सहानुभूति, माया केही पनि थिएन। एक तमासको सास नै नभएको अनुहार जस्तो एकोहोरो मेरो आँखामा हेरेर जवाब दिनुभयो आमाले, म पन्छिएँ। मैले बुझिनँ। आमाको मुखमा एकोहोरो हेरिरहेँ। आमा बोलिरहनुभयो, सुसु गर्ने ठाउँमा रगत आउँछ, सबैलाई त्यस्तै हुन्छ, भगवानको पापले गर्दा पन्छिएको। सबै भनेको के होला? डर लाग्यो। म, बा, दिदीबहिनी को होला? तर कसैको पनि देखेको छैन अहिलेसम्म।